राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो पटक सरकारमा गएको पनि 3 महिना पुग्न लागेको छ। नागरिकले विशाल आश गरेको रास्वपाले यो 3 महिनामा के काम गर्यो हिसाब खोजिन थालेको छ। अघिल्लो पाली नागरिकतामा बेइमानी गरेको प्रमाणित भएपछि गृहमन्त्रीबाट राजीनामा दिएका रास्वपा सभापति रवि लामिछानेले पुनः चुनाव जितेर पुनः गृहमन्त्री भएको पनि 3 महिना नै भएको छ। अहिले अरू मन्त्रीको काम भन्दा पनि गृहमन्त्री लामिछानेको कामप्रति धेरैको ध्यान छ, किनकि उनले जनताले अनुभूत गर्ने काम गर्नका लागि गृह मन्त्रालय नै चाहिने बताइरहेका थिए। तर के उनले विगतमा दिएका गफको अनुपातमा केही काम पनि गरे? प्रश्न उठ्न थालेको छ। केही समय अघि गृहमन्त्री लामिछानेले आफ्नो प्रगति विवरण सार्वजनिक गरेका थिए, जहाँ उनले प्रहरी संगठनलाई शुद्धिकरण गरेको, भिआइपीको सुरक्षाका नाममा खटिएका सुरक्षाकर्मी घटाउन पहल गरेको, सरुवा बडुवालाई व्यवस्थित र नियमसंगत बनाइएको जस्ता अमूर्त कुरा उल्लेख गरेका थिए। तर के यसबाट नागरिक सन्तुष्ट छन्? विगतमा काण्डै काण्डको कुरा गरेर नागरिकको मन जितेका र सरकारमा पुगेपछि सिंहको जत्रो मुटु बनाएर भ्रष्टाचारका फाइल खोल्ने प्रतिबद्धता गरेका लामिछाने सञ्चार उद्यमी कैलाश सिरोहियालाई पक्राउ गराएर चर्चामा छन्। लामिछानेको नागरिकता कसुर विरुद्ध कान्तिपुरले समाचार लेखेकै कारण यसअघि गृहमन्त्री छाड्न परेको थियो। त्यही इगोको जगमा अहिले सिरोहिया पक्राउ परेका छन्। नागरिकता प्रकरणमा सिरोहिया दोषी होलान् नहोलान्, तर प्रतिशोधपूर्ण लामिछानेको एक्सन अहिले विवादित बनेको छ। मान्छेको ध्यान त सिरोहिया प्रकरणले खिचेको छ, तर के उनले 3 महिनामा गर्न सक्ने यति मात्रै हो? खोइ भ्रष्टाचारका फाइल खोलेको, खोइ निर्मलाको हत्यारा पत्ता लगाएको, बालुवाटार प्रकरण सेलायो, सुनकाण्ड के भयो? आफू विरुद्धको सहकारी मुद्दामा भ्रष्टाचारका फाइल खोल्ने नखोल्ने बार्गेनिङ गर्नकै लागि नागरिकले रविलाई सरकारमा पठाएका हुन्। विगतका गृहमन्त्रीले देखाउनकै लागि भए पनि सुरु सुरुमा केही राम्रा काम गर्थे, तर लामिछानेले के गरे? गृहमन्त्रीले संसदको रोस्ट्रममा उभिएर सांसदलाई अनेक आरोप लगाउने कि कारवाही गर्ने? संसदमा बोल्न नपाएकोमा गृहमन्त्रीको रोइलो सुनिन्छ। के राम्रा र प्रभावकारी काम गर्न संसदमा बोल्नै पर्छ र भ्रष्टाचारका फाइल खोल्न पनि बोल्न नपाएरै अड्किएको हो? लामिछाने इतिहासकै सबैभन्दा कमसल गृहमन्त्री भएको प्रश्न हुँदाहुँदै पनि अहिले मान्छेहरू काम गर्न देऊ भनेर शासककै भक्तिगान गाइरहेका छन्। काम नगर्ने शासक राम्रो, तर प्रश्न उठाउने मिडिया खराब जस्तो पनि भइरहेको छ। यसले कस्ता शासक निर्माण हुँदै जालान् र कहिलेसम्म दास हुन पाउनु पर्यो भनेर आन्दोलन भइराख्ला? प्रश्न गम्भीर छ। के गर्दैछन् अरू 3 मन्त्री? रास्वपाले अरू 3वटा निकै महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहेको छ, शिक्षा, श्रम र खेलकुद। सुरु सुरुमा शिक्षा मन्त्री सुमना श्रेष्ठले केही राम्रै कामको थालनी गरेको संकेत दिएकी थिइन्। शिक्षकलाई राजनीति गर्न नदिने पुरानै कुरालाई कार्यान्वयन गर्ने निर्णय गरेर उनले निकै चर्चा पनि पाइन्। त्रिभुवन विश्वविद्यालय सुधारका लागि उनले चालेका केही कदम सकारात्मक थिए। अरूको तुलनामा शिक्षा मन्त्री सुमनाले केही सत्प्रयास गरेकै छिन्, यद्यपि त्यो पर्याप्त छैन। तर अरू 2 मन्त्री, श्रम मन्त्री डीपी अर्याल र खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ त गुमनाम जस्तै छन्, न केही काम न कुरा नै। एक हिसाबले उनीहरूले यो 3 महिना नराम्ररी खेरा फालेका छन्। यसबाट सिकेर आगामी दिनमा केही दूरगामी प्रभावका काम गरून्। शुभकामना।